वाट्सएपमा
यस्तो छ अवस्था है। दर्शकवृन्द नमस्कार। हेर्दै हुनुहुन्छ यहाँहरू यतिखेर मृतामोड नगरपालिका वार्ड नम्बर 9 मा चाहिँ एकजना दाता, करोडौँको दान गर्ने दाताको अवस्था चाहिँ कस्तो छ र त्यहाँ सहयोगको लागि हुँदै गरेको र उहाँको नाजुक अवस्था बारेमा चाहिँ यहाँलाई केही जानकारीहरू प्रस्तुत गर्दैछौँ। हेर्नुहोला है, घरको अवस्था चाहिँ यस्तो छ, यहाँहरूलाई अघि देखाइहाल्यो। आज चाहिँ यहाँ जुन विद्यालयलाई करिब 1 बिघा जति जग्गा दान, अर्थात् अहिलेको मूल्यले करोडौँको मूल्यको जग्गा दान गरेर पनि उहाँको अवस्था चाहिँ यस्तो नाजुक अवस्था छ र त्यस नाजुक अवस्थाको अन्त गर्नको लागि यहाँ चाहिँ आज वडाका प्रतिनिधि, जनप्रतिनिधि, विद्यालय परिवार लगायत सम्पूर्ण चाहिँ सञ्चारकर्मीहरूको चाहिँ एउटा भेला भएको थियो र त्यसै अवसरमा चाहिँ यहाँ हामीले विभिन्न जानकारीहरू लिएका छौँ र त्यसबारे चाहिँ हेर्दै गर्नुहोला। जानकारीहरू यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ र चाहिँ सहयोगको लागि चाहिँ भइरहेको छ र उहाँहरूको अवस्थाबारे पनि जानकारी गरायौँ। अवश्य पनि उहाँको घर बनोस्, दाताको अवस्था नाजुक अवस्थाको अन्त हुन सकोस् भन्दै आगामी दिनहरू हवस् हेर्नुहोला।
राजवंशी 9 नम्बर वडाको महिला वार्ड सदस्य।
सल्पनाजी, अब तपाईँको छिमेकी, तपाईँको आफन्त, तपाईँ यही वडाको जनप्रतिनिधि हुनुहुन्छ। उजारु राजवंशी हिजोको चाहिँ दानवीर होइन, एक बिघा जग्गा दुर्गा माविलाई दिनुभएको थियो। अहिले कुन अवस्थामा चाहिँ हुनुहुन्छ, के पाउनु पर्यो, तपाईँले के पाउनु भएको छ?
अब अवस्था देख्दा त नाजुक अवस्था नै थियो उहाँको होइन,
अहिले चाहिँ नाजुक छ, पहिलेको अवस्था त
नाजुक त पहिला पनि थियो, अहिले
पहिला पनि थियो, अहिले पनि छ।
हजुर
पनि छ।
हजुर।
हजुर
अनि
होइन,
अनि के छ अब जस्तो उजारुजीको होइन देहान्तपछि चाहिँ चम्पा आमा हुनुहुन्छ होइन, उहाँको घर यस्तो बिजोग अवस्थामा छ, के गर्नुपर्छ हामी सबैले मिलेर चाहिँ?
सबैजनाले मिलेर अब होइन स्कुलले अब हामी सबै वडाका
प्रतिनिधिहरू
प्रतिनिधिहरू सबै अब सङ्घ संस्थामा रहनुभएका सबैजनाले उहाँलाई हामी सबैले सहयोग गर्नुपर्छ।
सबै मिलेर गर्नु पर्यो, सहयोग गर्नु।
हजुर, सबै मिलेर उहाँलाई गर्नुपर्छ नानी।
के छ अब खाद्यान्न सहयोग गर्नुपर्छ कि घरै बहिनी के सहयोग गर्नुपर्छ होला?
अब उहाँको घर हेर्दा त अब घर पनि अब उहाँलाई सहयोग गरिदिनु पर्यो होइन। अब बुढी आमा हुनुहुन्छ, उहाँलाई पनि अब केही राहतको लागि गरिदिन पाए झनै राम्रो हुन्थ्यो होला कि।
पढाउने पनि नानीहरूको पनि समस्या छ होइन।
नानीहरूको पनि समस्या त छ।
कति कतिमा पढ्दैछन्, कस्तो अवस्था छ नानीहरूको चाहिँ?
ठुलो नानी होला 8मा, सानी 6मा होला।
एकजना त 12 कक्षा पनि पढ्दै हुनुहुन्छ के भन्ने कुरा थियो होइन, अर्को नातिनी हजुर।
अर्कै नातिनी चाहिँ।
भनेपछि समग्रमा घाँस बाँस कपासको आवश्यकता छ भन्न खोज्नुभएको होइन त तपाईँले?
एउटा भिटा बस्ने ठाउँ छ, त्यसबाहेक भिटा बाहेक अरूको व्यवस्था चाहिँ उहाँको छैन, त्यो
छ नि, अब बस्ने ठाउँ छ, अब होइन भिटा बाहेक अरू केही पनि छैन उहाँको।
हस्, thank you.
गरिदिनुपर्छ भन्नुहुन्छ होइन। ल हवस्, धन्यवाद।
होइन, उभिनु एकछिन यहाँ। तपाईँको शुभ नाम भनिदिनुहोस्।
मेरो शुभ नाम कृष्णप्रसाद पाठक।
हजुर
म दुर्गा माध्यमिक विद्यालयको पूर्व विद्यार्थी पनि र अहिले प्रधान अध्यापक।
हजुर। अहिले जुन समिति निर्माण भएको छ नि, त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
अहिलेको जुन उजारु आवास निर्माण समिति भनेर गठन गरेको छ, त्यो चाहिँ यो विद्यालयलाई जग्गा दान दिने परिवारको एकजना जिम्मेवार सदस्य उजारु राजवंशी।
हजुर
मेरो चिनजानको कुरो चाहिँ धेरै पुरानो चिनजानका कुराहरू हुन्। अब हामी पहिलेदेखि जुङ्गा चाहिँ लामो पाल्ने भएको कारणले गर्दा जुङ्गे जुङ्गे भनेर बोलाउने काम पनि गर्थ्यौँ होइन।
हजुर
र सँगसँगै योभन्दा अगाडि पनि विद्यालयले जग्गादाताहरू देवी राजवंशी, उहाँको बुबासँग त हाम्रो त्यत्रो उ भएन, देवी राजवंशी जग्गादाताको सदस्यको रूपमा, सन्तानको रूपमा, हुसिल राजवंशी पनि सन्तानकै रूपमा र उजारुलाई पनि हामीले सदस्य के अरे यो जग्गा दान गर्ने सदस्यहरूकै रूपमा, परिवारको सदस्यको रूपमा एकचोटि विद्यालयले सम्मान गरिसकेको छ थियो।
हजुर हजुर हजुर
र सँगसँगै उजारुले नै मलाई, उजारु दाइले नै म बिरामी छु, मलाई औषधि उपचार किन्नको लागि पैसाको अभाव छ, तिमी विद्यालयमा प्रअ छौ, मलाई सहयोग गर्नु पर्यो भन्दा मैले 1-1.5 वर्षसम्म उहाँलाई दमको औषधिहरू विद्यालयबाट उपलब्ध गराइदिएको थिएँ होइन। अब त्यो पछाडि हजुर
हजुर सर, यो नि हजुर, जस्तै उहाँ कोही इच्छा गर्ने जसले चाहिँ सहयोग गर्न चाहन्छ उहाँहरूलाई के भन्नुहुन्छ, किन सहयोग गर्नु पर्यो?
हजुर यो चाहिँ कस्तो भने उहाँहरूले आफूसँग सम्पत्ति भएको बेलामा विशेष गरेर विद्यालय जस्तो संस्थाहरूलाई जग्गा दान दिएर जुन एउटा उल्लेखनीय काम गर्नुभएको छ। दुर्गा माध्यमिक विद्यालयको समग्र जग्गा दानको कुरोलाई हेर्ने हो भने राजवंशी परिवारले नै सपोर्ट गरेको छ। 7 बिघा लगभग जमिन मध्येको त्यो जमिन चाहिँ सबै राजवंशी परिवारबाटै आएको छ।
हजुर
र अहिले उहाँहरू त्यो आर्थिक कुरोहरूलाई चलाउन नजानेको अवस्थाबाट विशेष गरेर भएको सम्पत्तिहरू पनि सकिँदै गयो र अहिले चाहिँ अब उहाँहरू दुरावस्थामा हुनुहुन्छ।
हजुर
कम्तीमा उजारु दाई बितेर गए पनि उहाँको परिवारहरू सुरक्षित रहन सक्नु पर्ने हुन्छ र त्यसको निमित्त चाहिँ एउटा राम्रो किसिमको आवासको घरको जरुरत पर्न जान्छ र त्यो घर चाहिँ हामीले गर्ने थोरै थोरै रकमको सहयोगले त्यो घर उभिन सक्छ। त्यसै कारणले जो जहाँ जुन पेसा व्यवसायमा रहनुहुन्छ, पूर्व विद्यार्थी भयो, पूर्व शिक्षकहरू भयो, अहिले कार्यरत रहेको शिक्षकहरू होइन, अनि अब सचेत नागरिकहरू जो जो हुनुहुन्छ उहाँहरू सबैलाई यो भवन निर्माणको निमित्त, आवास निर्माणको निमित्त हातेमालो गर्दै अगाडि बढ्नको लागि म सम्पूर्णलाई आग्रह गर्छु। किनभने जुन व्यक्तिहरूले पछिसम्म पनि ती संस्थाहरू जीवित रहन् भन्नको निमित्त जग्गा दान गर्नुभएको छ, त्यो एउटा ठुलो रकम हो। विद्यालयले त्यसलाई बेचबिखन गर्न त पाउँदैन। त्यो रकमको रूपमा अहिले हामी त्यसलाई मूल्याङ्कन गर्छौँ र यस्ता दानवीरहरू आफू दयनीय अवस्थामा रहेको बेलामा हामीले कति गर्न सक्छौँ, कति कुराहरू दिन सक्छौँ, त्यही दिनको निमित्त पनि म सम्पूर्णलाई आग्रह गर्छु। र लगभग भोलि पर्सिसम्ममा हामी यो आवास निर्माणको निमित्त भनेर एउटा खाता पनि खोल्दैछौँ र त्यो खाता पनि हामी सार्वजनिक यो मिडियाहरूबाट, सामाजिक सञ्जालबाट त्यसलाई पनि अगाडि बढाउने काम गर्छौँ।
हजुर,
र व्यक्त प्रतिबद्धता पनि के गर्छौँ भने त्यहाँबाट आएको पैसामा कुनै पनि प्रकारका कुराहरू त्यहाँभित्र हुने छैन। यो एकदमै पारदर्शी हुन्छ। जति रकम आउँछ त्यो रकमको समग्र यही भवन निर्माणको निमित्त मात्रै खर्च गर्ने किसिमले त्यो काम गर्नेछौँ भन्ने पनि म विद्यालयको तर्फबाट संयोजकको हैसियतले म प्रतिबद्धता व्यक्त गर्न
भन्नुहुन्छ। त्यो
धन्यवाद सर।
चाहन्छु।
दाताहरूमध्ये अरूको अवस्था पनि कस्तो छ त्यो जस्तो राजवंशी?
अरूको अवस्था भनेको अहिले तत्कालको अवस्थामा हुसिल राजवंशीको अवस्था पनि एकदम दयनीय अवस्थामा हो र उनले मर्नुभन्दा 4-5 महिना अगाडि भाइ मलाई विद्यालयको जमिनमा बसुन्जेलसम्मको लागि चाहिँ एउटा सानो घर निर्माण गरिदिएर मलाई बस्ने व्यवस्था होस् भनेर भनेको थिएँ।
हजुर हजुर, कहाँ उहाँ चाहिँ कहाँ हो घर ठेगाना?
र त्यो कुरो उहाँको यही 9 नम्बरै हो, 9 नम्बरै हो, अलि माथि छ उहाँको चाहिँ।
ए नभयो। हजुर हजुर, अर्को टोल। हजुर
र त्यो भनेर हामीले त्यो एउटा छेउमा अब जग्गा नै पास गर्ने भन्ने कुरा त विद्यालयमा गइसकेको कुरोहरू पास गर्नु सम्भव हुँदैन, बनाउने भनेर सोच्दै थियौँ।
हजुर हजुर
सोच्दा सोच्दै उनको जेठी बुहारीले नै समग्र रूपमा त्यो जेठी बुहारी चाहिँ छोरीको रूपमा रहेर उनले त्यसको उनको हुसिल राजवंशीको सेवा गर्ने काम गरेको र त्यहाँ चाहिँ बस्नको लागि उपयुक्तै घर थियो।
हजुर
त्यसै कारणले हामीले त्यहाँ घरको कुराहरू चाहिँ उठाएनौँ। तर यहाँ आएर हेरिसके पछाडि अब यो उजारुको परिवार पहिला दाइहरूको परिवार पर थियो होइन, अब पछि चाहिँ यता आएर बसेको कारणले गर्दाखेरि पनि अब धेरै कुराहरू हामीसँग नजिकमा थिएन, तर पनि हामीले गर्नुपर्ने सहयोगका कुराहरू चाहिँ बिचमा भेटघाट हुँदाखेरि पनि कुराकानी गरिन्थ्यो, के छ कसो छ आदि इत्यादि गर्ने काम गरिन्थ्यो।
हजुर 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 हजुर, दाताहरूमध्ये सबैभन्दा दयनीय अवस्था चाहिँ यहीँको।
दयनीय अवस्था भनेको अहिले चाहिँ उजारुको परिवार अथवा उजारु जहाँ बस्नुभएको थियो त्यहीँ चाहिँ दयनीय अवस्था छ।
हजुर हजुर
देवी राजवंशीको पनि जग्गा जमिन अलिअलि छ, उनको पनि घर राम्रै छ, बस्नको निमित्त त्यस्तो समस्याग्रस्त अवस्थामा रहेन।
हजुर
तर यो चाहिँ हेरिसके पछाडि चाहिँ हामीलाई पनि त्यो लाग्यो र सँगसँगै इन्द्रजीले यसको बारेमा अलिक बढी मात्रामा कुरोकानी मसँग पहिला गर्नु पनि भयो।
हजुर
त्यसै गरेर सरोज भाइले पनि यसको बारेमा अलिकति अगाडि बढ्नको निमित्त के गर्न सकिन्छ, दुईजना पत्रकार साथीहरूले, एउटा त अब मेरो विद्यार्थी पनि, त्यो विद्यार्थी विद्यालयको पूर्व विद्यार्थी पनि, उनले पनि चासो राखेको र इन्द्रजीले पनि यसलाई अलिकति सर लु अगुवाई गरौँ, हामी पछाडि हुन्छौँ, यसलाई उठाउने काम गरौँ भन्ने किसिमको कुरो भएपछि आज चाहिँ अनि पत्रकार साथीहरू 9 नम्बर वार्डको वडाध्यक्ष लगायत विद्यालय परिवार यहाँ उपस्थित भएर एउटा समिति निर्माण गरेर जाउँ र त्यो समितिले सम्भव भएसम्म छिटोभन्दा छिटो काम सुरु गर्ने गरी यसलाई अगाडि बढाउने प्रयास चाहिँ हामी गरिरहेका छौँ।
हस्, ल हस्, धन्यवाद।
धन्यवाद।
हजुर, अब यो।
पाँचौँ दिन।
पाँचौँ दिनको दिन यस दुर्गा मावि विद्यालयको सिङ्गो परिवार, त्यसमा विद्यालयको प्रअज्यू, व्यवस्थापन समितिका अध्यक्षज्यू, पत्रकार मित्रहरू र यहाँ सिङ्गो विद्यालय परिवार, शिक्षक शिक्षिकाहरू, ज्यूहरू, यस शोकाकुल परिवारजनहरू, इष्टमित्र, छरछिमेकीहरू, आज हामी यो दुःखद घडीमा यहाँ उपस्थित भएको छौँ। केही सहानुभूति यस परिवारलाई मिलोस्। अघि नै धेरै कुराहरू आइसके। यो मृत्यु 3:30 बजे भएको कुरो मैले 5 बजे प्राप्त भएको थियो मलाई। म त्यति बेला बिहान आएको थिएँ। यहाँ परिवारजनसँग भेटेँ र व्यवस्थापन समितिलाई जानकारी गराएँ। विद्यालय
विद्यालयलाई चाहिँ जग्गा दान दिनुहुने जग्गादाता आदरणीय व्यक्तित्व उजारु राजवंशीको आज पाँचौँ पुण्यतिथिको दिन हामी यहाँ उपस्थित भएका छौँ र यो शोकाकुल घडीमा हामी उपस्थित भएका छौँ। विद्यालयले गर्ने आर्थिक नैतिक सहयोगहरू पनि गरेको छ र मानिस जन्मिएपछि मृत्यु हुन्छ, स्वाभाविक, यो शाश्वत सत्य पनि रहेको छ। र यो विषयभन्दा पनि अर्को विषय के भने रित्याएर जुन दान दिनुभएको छ त्यो आफूलाई रित्याएर दान दिनुभएको कुरामा चाहिँ एकदमै धेरै दुःख लाग्दो कुरा पनि रहेको छ। केही दिन अगाडि आदरणीय दाइ इन्द्रसिंह राजवंशी जुन समाचार प्रकाशन गर्नुभयो, समाचार प्रकाशन पछाडि मात्रै मैले पनि यो कुराहरू थाहा पाएँ। मलाई पनि योभन्दा अगाडि थाहा थिएन र मलाई लाग्थ्यो विद्यालयलाई दान दिनुहुनेहरू, विद्यालयलाई सहयोग गर्नेहरू चाहिँ आफ्नै ठाउँमा अझै पनि व्यवस्थित हुनुहुन्छ होला, यो सङ्कटको घडीमा हुनुहुन्न होला भन्ने लाग्थ्यो। यद्यपि त्यो अवस्था रहेनछ र यो एकदमै दयनीय अवस्था जुन घरको अवस्था रहेको छ त्यो देखेर हामी सबै दुखित पनि बनेका छौँ। र जुन अहिले अब स्थानीय सरकारले चाहिँ घरहरू निर्माण गर्ने जनता आवासका कार्यक्रमहरू पनि सञ्चालन गरेको छ 5 वर्ष अगाडिदेखि। यो ठाउँसम्म स्थानीय सरकार आई नपुगेको अवस्था पनि देखियो। यी यस्ता थुप्रै ठाउँहरू रहेका होलान्, भएका होलान्। ती कुराहरूलाई हामी धेरै अगाडि नबढाइकन एउटा यति मात्रै के हो कुरा भने हिजो विद्यालय निर्माण गर्न, विद्यालय बचाउनको निमित्त स्वर्गीयले दान दिनुभयो, हाम्रो दाता हुनुहुन्छ, उहाँको परिवारलाई पनि हामीले हाम्रो तर्फबाट केही न केही सहयोगहरू गर्नुपर्छ, कम्तीमा पनि उहाँको परिवार चाहिँ स्थापित हुनुपर्छ भन्ने एउटा मान्यता राखेर विद्यालयसँग कुरा भयो। दाइ इन्द्रसिंह राजवंशी जसले समाचार प्रकाशन गर्नुभयो र यो कोअर्डिनेसन पनि उहाँले गर्नुभएको छ, दाइलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। र यस्ता गरिब दुखी अथवा चाहिँ जुन तल्लो वर्गमा रहेका विभिन्न समुदायमा रहेका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको उत्थानको निमित्त समाज सामाजिक स्तरबाट युवाहरू परिचालित भएर विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन पनि गरेका छौँ। योभन्दा अगाडि डोलेश्वर राजवंशी यहाँहरू सबैले चिन्नुभएको नाम पनि हो। डोले राजवंशीको घर पनि हामीले सबै साथीभाइहरू सहयोगी दाताहरूको समन्वयमा हामीले त मैले फोहोरमा यो कुरा राखेँ। यो एउटा जुन घर रहेको छ त्यो घरलाई व्यवस्थित ढङ्गले एउटा घर निर्माण गर्न सकिन्छ भन्ने उद्देश्यले हामी यो भेटघाट पनि रहेको छ र यो घरलाई हामी व्यवस्थित ढङ्गले सञ्चालन गर्ने र एउटा घर निर्माण गरिदिने, विद्यालयको नेतृत्वमा रहेर यो घर निर्माण गर्ने भन्ने एउटा हामीले सङ्कल्प पनि लिएका छौँ। र म सबैसँग यो आग्रह गर्छु, सबैले आफ्नो ठाउँबाट नैतिक, भौतिक, आर्थिक, सामाजिक, राजनीतिक के के सहयोग गर्न सकिन्छ, यहाँहरूको सहयोगमा यी घरहरू निर्माण हुनेछन्। विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न विभिन्न क्षेत्रहरूमा रहनुभएका सबैलाई हामी आग्रह गर्छौँ। र यो आदरणीय दाइ हरिचम लगाईको नेतृत्वमा एउटा सल्लाहकार समिति गठन गर्ने र त्यो हामी केही दिन पछाडि नै यो घरलाई निर्माण गर्ने कार्यक्रमको सञ्चालन गरौँ भन्ने हामीले यहाँहरू समक्ष एउटा प्रस्ताव पनि राख्यौँ। हामीले के गर्दा बेटर हुन्छ। पाठक विद्यालयको प्रधानाध्यापक आदरणीय सर र त्यसै गरी सुमन राजवंशी दाई हुनुहुन्छ र त्यसै गरी चाहिँ इन्द्रसिंह राजवंशी आदरणीय पत्रकार दाई हुनुहुन्छ। र त्यसै गरी उमानाथ भण्डारी विद्यालयका शिक्षक हुनुहुन्छ, दुर्गा माध्यमिक विद्यालयका शिक्षक हुनुहुन्छ। र त्यसै गरी सरोज पौडेल भनेर म आफै रहेको छु। र त्यसै गरी सल्लाहकार समितिमा हामी को कोलाई राख्न सक्छौँ, के गर्न सक्छौँ, सबैको कुराहरू आओस् भन्ने।
ताकि बितेर जाने उजारु राजवंशीको परिवार फेरि पनि दुःखपूर्ण अवस्थामा बस्नुपर्ने अवस्था नरहोस्। घामपानीबाट बस्न सक्ने व्यक्तिको आवास निर्माण गर्नको लागि हामी प्रतिबद्ध र कटिबद्ध भएर लाग्नेछौँ र हामीसँग आउने जे जति सहयोगहरू हुन्छ त्यो सहयोगलाई एकदमै पारदर्शी ढङ्गले पूर्ण रूपमा यही घरलाई मात्रै खर्च गर्ने हिसाबले हामी काम गर्नेछौँ।
यस्तो छ अवस्था।
त्यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
कति वर्षको हुनुहुन्थ्यो?
4 साल भनेपछि
ठ्याक्कै घटाउँदाखेरि 80मा 4 घटाउँदाखेरि।
हजुर।
के छ हुन्छ कहिले? बुधबार।
बुधबार, ल बुधबार भेट गर्ने अरे।
बुधबार भेट गर्ने अरे बुधबार।
ल म।